50 इन्टु 40 कति हुन्छ? 10,000, 10,000 भयो। अब she paid ₹1 per kg as the fare to bring apples, हैन। त यहाँ कति भयो? यो पनि चाहिँ खर्चै हो। त खर्च के हुन्छ? सिपी हुन्छ कि हुँदैन? खर्च भनेको के हो? इङ्ग्लिसमा कस्ट प्राइस र नेपालीमा क्रय मूल्य, हैन। त हैन, देयरफोर कस्ट प्राइस हैन for fare of 1 kg apple is equal to ₹1, then cost price for fare, fare भनेको भाडा, अफ कति केजी? 250, कति केजी एप्पल छ? 250 किलो छ, हैन। 1 किलो एप्पललाई मतलब 1 किलो एप्पलको 1 रुपियाँ भाडा लाग्दैछ भने 250 को कति भाडा लाग्छ? मल्टिप्लाई गर्नुपर्छ एकले, हैन। त 250 इन्टु 1 कति हुन्छ? रुपिज 250 भयो। अब त्यसैले यो दुईटै खर्च मिलाएर चाहिँ एउटा क्रय मूल्य निस्किन्छ। टोटल निकाल्नु पर्यो, हैन। देयरफोर हैन टोटल सिपी, टोटल हैन क्रय मूल्य कति हुन्छ त? 250 किलोको हैन कति पर्यो? रुपिज 10,000, हैन। र भाडा पनि, भाडा खर्च कति लाग्यो? 250, 250। त टोटल कति भयो क्रय मूल्य? रुपिज 10,250 भयो। र यहाँ क्वेसनमा दिएको छ यहाँ सोल्ड, त सेलिङ प्राइस कति दिएको छ? सेलिङ प्राइस दिएको छ हाम्रो रुपिज यहाँ 12,000 दिएको छ, हो कि होइन? 12,000 दिएको छ। क्वेसनमा के गर्नु छ? At what price did he sell 1 kg apples, हैन। सेलिङ प्राइस 12,000 दिएको छ, हैन। मतलब उसले सबै एप्पल बेच्नुको मतलब के हो? 250 किलो एप्पल उसले 12,000मा बेच्यो, हैन। उसले 250 केजी एप्पल 12,000मा, अल एप्पल भनेको के हो? 250, टोटल 250 केजी छ। 250 is equal to 12,000, हैन। उसले 250 केजी एप्पल 12,000 बेच्यो। त्यसैले 1 केजीको के हुन्छ? क्वेसन पनि सोधेको छ ए नम्बरमा, 1 केजी मतलब एप्पललाई मतलब उसले कतिमा बेच्यो त? त्यसैले 1 केजी is equal to कति हुन्छ? कम हुन्छ कि हुँदैन? 12,000 डिभाइडेड बाई 250 हुन्छ कि हुँदैन? 250को यति पर्छ त एकको कम पर्छ, त कम हुन्छ भने यहाँ डिभाइड हुन्छ। त यसलाई क्यालकुलेट गर्दाखेरि कति हुन्छ भने 12,000 divided by 250 is equal to 48, rupees 48 पर्यो। मतलब उसलाई एउटा एप्पल बेच्दा कति पर्यो? 48 रुपियाँ पर्यो। अर्को छ B number, what percent profit or loss he got after selling all apples, हैन। मतलब उसलाई मतलब सबै एप्पल बेच्दा उसलाई घाटा भयो कि नाफा भयो? अब हामीलाई एसपी र सिपी हेर्नुपर्छ, बिक्री मूल्य क्रय मूल्य हेर्नुपर्छ। त यहाँ बिक्री मूल्य 12,000 छ र क्रय मूल्य 10,250 छ। त यहाँ बिक्री मूल्य बढी छ भने अभियसली हैन, क्लियरली एकदम क्लियर छ, प्रफिट हुन्छ, सिधै प्रफिट निकालिदिने मजाले, हैन। बीको profit is equal to SP minus CP, बिक्री मूल्यबाट क्रय मूल्य घटाउने। एसपी कति छ? 12,000 र क्रय मूल्य कति छ? सिपी कति छ? 10,250।
यसलाई सल्भ गर्दा कति हुन्छ? 12,000बाट 10,250 गऱ्यो भने कति हुन्छ? 1750 हुन्छ कि हुँदैन? 1750। अब चाहिँ सबभन्दा इम्पोर्टेन्ट क्वेसन, एकदम इम्पोर्टेन्ट रहेको छ। क्वेसन के रहेको छ भने there is a loss of 20% while selling a photocopy machine for rupees 60,000. At what price will the machine be sold to gain 12%? Find it. Question के भनेको छ भने यदि चाहिँ एउटा फोटोकपी मसिनलाई 60,000मा बेच्दा 20% लस हुन्छ भने त्यो मसिनलाई कतिमा बेच्दाखेरि 12% हैन प्रफिट हुन्छ भनेर, कति 12% नाफा हुन्छ, कतिमा बेच्दाखेरि 12% नाफा हुन्छ। यहाँ हामी हेर्दैछौँ, यहाँ सेलिङ दिएको छ, while selling a photocopy machine त सेलिङ प्राइस दिएको छ, कस्ट प्राइस दिएको छैन। त हामीलाई कस्ट प्राइस निकाल्नु पर्यो, सबभन्दा दिमागमा सोच्नु पर्यो। सल्युसन के गर्ने, पहिला जे छ त्यो लेखिदिने। सेलिङ प्राइस कति छ, सेलिङ प्राइस बिक्री मूल्य कति छ, 60,000 छ। र लस पर्सेन्ट कति छ, लस पर्सेन्ट छ 20% हैन। के भन्छ क्रय मूल्य CP, let CP be x, जुन दिएको छैन उसलाई एक्स मान्ने हो हैन। Let CP be x हैन। Now के गर्ने त, यहाँ 20% लस भएको छ। त यहाँ लस के हुन्छ भने, लस के हुन्छ, सिपीमा हुन्छ कि हुँदैन, सिपीमै हुन्छ। त loss is equal to 20% loss भएको छ भने 20% of CP, 20% of CP हुन्छ कि हुँदैन। त 20 डिभाइडेड 20% भनेको 20 बाई 100 हो हैन। इन्टु सिपी कति दिएको छ, हामीले सिपी के माने एक्स मानेको छौँ, एक्स 21 जा 20, 25 जा 100, एक्स बाई 5 हैन। र हामी यता हेर्दाखेरि के हेरिरहेको छ हामी।